आइसकेका छौँ। भयो त्यहाँ है होइन, अब यी कोकहरूको यस्तो हालत। रुपियाँ घटाउने रे गाई जम्मा है। अनि केबाट सुरुवात गर्ने हो त पकाउन? फेरि अर्को ठालमा अलिकति सुरुवाती छ। हेलो एन्ड नमस्ते, welcome back to my new video। सबैजना सन्चै हुनुहुन्छ होला, आराम हुनुहुन्छ होला। म पनि ठिकठाकै छु। धेरै दिन बिरामी भएको कारणले गर्दाखेरि म भिडियो बनाउन पाएको थिएन। आज चाहिँ महिनौ दिनपछि भिडियोमा आएका छौँ। बुढाबुढी चाबी त्यहीँ छ। आज चाहिँ बुढाबुढी धेरै समयपछि आएका छौँ। सायद माया मारिसक्नुभयो होला अलिअलि यस्तो सपोर्ट गर्ने साथीहरूले पनि है। केही छैन, अब चाहिँ म भिडियो निरन्तर सकेसम्म बनाउने कोसिस गर्छु। सबैले माया गर्दै गर्नुहोला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला है। हिजो म क्याटरिङ गएको थिएँ अनि 2000 रुपियाँ पैसा मिलेको थियो मलाई साँझ। दिनभरि मैले काम गरेको अनि त्यही पैसाको बुढीले के किनेर बुढी? कुकर। कुकर त हामीसँग छ कि, तर दाल पकाउने अलिक सानो कुकर भएन भनेर भन्दैछन्। त्यही भएर हामी चाहिँ बुढाबुढी भएर टक्क सानो कुकर किन्नलाई जान लागेका छौँ। त्यो पैसाले हेरौँ कति पर्छ, त्यो भिडियोमा देखाउँछु। गाह्रो भइरह, म पनि बल्ल बल्ल अलि ठाडो उठिरहेको छु। अब चाहिँ हामी निस्किन्छौँ। खानासाना खाएर भाँडासाँडा मस्काएर केटा स्कुल गए, सबै ठाउँ भइसक्यो। अब हामी निस्किने तर्खरमा छौँ है त। हामी निस्किन लागेको है। अनि मैले यता बारीमा यो अलिकति साग लगाएका थियौँ, सानो बारी बनाएर निकै मिहिनेत गरेको थिएँ। साना साना टुक्रा टुक्री ल्याएर, सिमेन्ट ल्याएर चाहिँ मैले टक्क पर्खाल पनि लगाएको छु। अनि यता धनियाँ, अनि यता यहाँ अलिकति सागको बिउ जमाएका थियौँ। अनि त्यसपछि यता सारेका छौँ। अलिअलि पानी हाल्ने बिहान साँझ गर्दा कुनै कुनै मर्न लागे जस्तो छ, कुनै कुनै चाहिँ होला जस्तो छ। हेरौँ के कसो। हामी जाने तयारीमा छौँ। अनि जुत्ता लाउनु ला हो।
जुत्ता लाउनु।
र यता ठुलो सिसा हाम्रो, म पनि देखिरहेको छु। ट्याक्क लगाएर सिसा हेर्ने ठाउँ ठिकै छ है। ल निस्किनु अब हामी। यहाँ चाहिँ बडो मेहनतले निकाल्नुपर्छ, किनकि ठाउँ साँघुरो साँघुरो छ। त्यसपछि चाहिँ बडो मेहनत लाग्छ। चिसो हावा छ बाइक, त्यही भएर दौडाउन मिल्दैन, बिस्तारै हिँड्ने हो। हावा एकदमै तेज आउँछ अनि बुढीलाई झन् खोकी लाएर झन् त्यसो भए मलाई नि रुगा खोकी लाख कठिन छ हामीलाई। यो चाहिँ ठाडो पसलतिर हामी जाँदैछौँ। पोखरा लेक साइड ठाडो पसल हुँदै अब हामी हाइवे निस्किन्छौँ। जरेबर त्यसपछि माथि ठुलो एउटा भाँडा पसल छ, त्यहाँ गएर आज बुढीको एउटा सानो कुकर किन्ने सपना पुरा गरिदिँदैछु। हिजो काममा गएर लिएको पैसाले है, पेलेर नआउनु हौ दाजै। अनि त्यसपछि जम्मा 30-35को स्पिडमा मात्रै जान्छौँ हामी। हावाले एकदमै धेरै हान्छ आजभोलि, चिसो छ बेसरी। सबैले आफ्नो ख्याल गर्नु होला। के गर्ने, बाइकमा ननिस्किम भन्दा नि निस्किने काम परिहाल्छ, निस्किनै पऱ्यो। चिसोले खतम पारिसकेको छ। अब हामी पोखरामा भर्खरै चिसो बढेको छ। अब तपाईँहरूकोतिर के कस्तो छ है? हामी अब चाहिँ जरेबर आइसकेका छौँ। के गरेको बहिनी, यसो हेरेर हिँड्नुपर्छ। गाइस, हामी चाहिँ हाइवेतिर निस्केका छौँ है। यतातिर अलि अब भिडभाड बाक्लै हुन्छ, केयरफुल भएर हिँड्नुपर्छ। जो कोही पनि साथीहरू ड्राइभ गर्दै हुनुहुन्छ, यो दुई टायरको त झन् भर हुँदैन है। त्यही भएर चाहिँ भर्खर चाहिँ लगभग भिडियोमा कोही भयो होला। त्यहाँ चाहिँ एउटा बहिनी र स्कुटर, एउटा कलेज पढ्ने बहिनी र एउटा स्कुटीमा आएको बहिनीको भयो त्यहाँ है। अनि हामी चाहिँ अब फुलौरीको उकालो लागिरहेछौँ। गाह्रो छ, पछाडिबाट नि हान्न आउँछन्, अगाडिबाट पनि अब भनेको बेला ब्रेक लाएन भने, अब कन्ट्रोल गर्न सकिएन भने ठोकिन सक्छ। त्यही भएर बिस्तारै हिँड्नु होला, अवश्य पुगिन्छ। छिटो गयो भन्न सकिन्न भन्ने धेरै साथीहरूले गाडीहरू लेखेको देख्छु, त्यो सही सत्य हो है। त्यही भएर हामी भिडभाडमा एकदम आफ्नो केयरफुल भएर साइड लाइट बालेर कता जाने हो, के गर्ने हो, हेलमेट लाएर परिपक्व भएर हिँड्नुपर्छ। कहाँ हो भाँडा पसल? जस्तो लाग्छ।
गाइज, हामी यति बेला चाहिँ नि भाँडा पसलमा आइसकेका छौँ है। अब बुढी भित्र गइसकेकी छिन् कुकर हेर्नलाई। म बाहिर भर्खर बाइक रोकेर चाहिँ अब जाने तर्खरमा छु, कुकर छ कि छैन त्यसपछि अब हेरौँ। कुकर सुकर भेटिसक्यौँ है। किनिसकेको हो र बुढी? हाम्रो चाहिँ 2 लिटरको कुकर किन्ने भनेर आएको, ट्याक्क लाएर चाहिँ नि अलि बाक्लो छैन कि अब?
ठिकै छ कि लाने हो कि के लाने हो? यहाँ पनि त बाहिर छैन
बाक्लो चाहिँ छैन यसमा। अब त्यही तिमीहरूले मनाउँदाखेरि भात पकाउने अनि दाल पकाउने, थोरै मोरै कुराहरू बोइल गर्नेको लागि ठिकै छ होइन। ल ल्याउ त, अनि टक्क लाएर चाहिँ नि प्राइस राइस फिक्स गरौँ।
भात नि पुग्छ यसले त।
त्यहाँ गएर सोध पहिला कुकरको, अनि त्यसपछि बल्ल चाहिँ
सोध्छु अनि मलाई केही चाहियो, मलाई केही चाहियो,
यता नहेर के, यता नहेर, बजेटले धान्दैन यस्तो यस्तो कुराहरू हेर्नलाई। जाऊ सोध। ओए
मलाई केही चाहिएको छ।
यताबाट यताबाट। सो त्यही गाइज, हामीले चाहिँ कुकर मन पराइसक्यौँ, तर प्राइसमा चाहिँ अझै मिलेको छैन। हिजो दिनभरि काम गरेर जम्मा 2000 कमाएको थिएँ, 1500-1600 भनिसक्नुभयो। म त 1000-1100मा आउँछ होला भन्ने सोचेको थिएँ, तर चाहिँ नआउने भयो है। कुकर मन परिसक्यो, हेरिसक्यौँ। अब चाहिँ यही हो, प्राइसमा चाहिँ अझै मिलेको छैन। कति भन्नुभयो अरे बुढी? 1500 साथी, अलि मिलाइदिनुहोस् न।
1500 दिन्न।
अनि चाहिँ ट्याक्क 60 रुपियाँ घटाउने रे गाई जम्मा है। अनि त्यसपछि टक्क लाएर अब चाहिँ कुकर मात्रै किनेर जान्छौँ आज हामी, पैसा पनि छैन खासै।
1500 भयो, अलि घटाउनु।
अनि त्यसपछि चाहिँ अब म चाहिँ जिरो आएर है कोठा भाडा तिर्नलाई एटिएमबाट मैले पैसा निकालेँ। अस्ति भर्खर हाम्रो अस्ति 3 दिन अगाडि मात्रै हाम्रो दिदी पढ्न प्रधानले पठाइदिनु भएको थियो अमेरिकाबाट। के गर्ने अब, कोठा भाडा नतिरी नहुने। कुकर किन्ने सपना पनि पुरा गरिदिएको छु। सानो कुकर धेरै खाँचो थियो घरमा। अनि त्यसपछि टक्क लाएर चाहिँ यहाँ रोकेका छौँ जरेबरमा। बुढी त्यहाँ फार्मेसीमा पसेकी छन्, यो खोकी अलिक कम गर्ने मेडिसिन दिनुहोस् भन्नलाई। अलि पर छ फार्मेसी। म चाहिँ बाइक त्यहाँ रोकेर यताउता हेरिरहेको छु। तिमी गएर माग औषधि भनेको छु। हामीले जहिले पनि मेडिसिनहरू केही लियौँ भने यहीँबाट ल्याउने हो, किनकि अब किडनी रोगी हो भन्ने अब अरूलाई थाहा छैन। उहाँले चाहिँ त्यही किसिमको मेडिसिनहरू दिनुहुन्छ। यसो सामान्य केही मेडिसिनहरू लिन पऱ्यो भने त्यही भएर यहाँबाट लिन्छन्। त्यहाँ गएकी छन्, म चाहिँ यहाँ बसेर हेरिरहेको छु भिडभाड सहरको यस्तो छ गाइज, के गर्ने। ए धुवाँ धुलो चिसो छ आजभोलि बेसरी, बाइकमा हिँड्नै हुन्न, झन् खोकी लाएर बर्बाद हुन्छ, के गर्ने त्यस्तै छ। ऊ त्यहाँ गएकी रहेछन्, त्यहाँबाट हेरिरहेको छिन् फार्मेसीबाट। आज केबाट सुरुवात गर्ने हो त पकाउन? के सुरुमा के पकाउने?
अब सुरुमा त नयाँ घर बनाउँदा मासु खाने चलन छ,
कसले गरेको चलन त्यस्तो बेकार चलन, जे खाए नि हुन्छ।
अनि जे पनि नयाँ हुँदा त मासु पकाउने हो।
पकाउँदैन मासु।
अब तपाईँले मैले बिहा गरेर मासु भात खाएको थिएँ, अब के कुरा गर्नुहुन्छ?
होइन होइन, भेज पकाउने हो केही स्पेसल।
मासु पकाउने होइन भने त फेरि यसले पोल्छ,
स्पेसल सुरुमा टन्न पानी उमाल्ने हो, त्यसपछि बल्ल दाल पकाउन सुरु गर्ने हो। सो फाइनली अनि हिजोको दिनको मेरो कमाइले कुकर ल्याइदिँदा के छ तिम्रो खुसी छौ?
यसले खाना पकाउँदा पोल्छ के। अब खुसी त हुने, अब किन नहुने दुखी, किन दुखी हुने, म खुसी।
हाँ ल ठिक छ, मलाई जेठानले फोन गर्नुभयो, म हिँडेँ ल।
तर यो ठुलो ठुलो रहेछ सानो
फाइनली कुकर ल्याएर पहुँचाइदिएँ मैले बुढीलाई। मैले बाइक अलि उता राखेको छु।
पकाउनु भन्दा पहिला यो पढ्नु हो
त्यही गर, त्यहाँ पढ्दै बस ल, म निस्केँ है। ल ल भाइ, म निस्किहालेँ नि,
निस्किहालेको म एक्लै बस्नु।
जेठानले फोन गर्नु किन एक्लै बस। गाइस, यति बेला म चाहिँ बुढीलाई घर पुर्याएर पनि जेठानले बोलाइरहनु भएको थियो, फोन गर्नुभएको थियो बिहानदेखि, त्यही भएर म यति बेला फाइनल रेस्टुरेन्टमा उपस्थित छु। जागिर गर्ने यस्तै यस्तो छ जागिर धन्डा। यता चाहिँ हाम्रो तन्दुर यो नानको घ्याम्पो है। पनिर कोर्माको अर्डर हानिसकेको छु, प्लस प्लेन राइस, यो फर्स्ट अर्डर थियो है। सो त्यही गाइस, गएर एकछिन काम गरेँ, त्यसपछि घर आएको छु। रुममा फेरि के गर्न आएँ भन्दाखेरि बुढीले एक बाटा कपडा भिजाएकी रहेछन्, अनि त्यही भएर आएको छु। घाममा एकछिन घाम पनि अग्लो अग्लो घरले छेकेर हैरान पार्छ। अब एकैछिन मात्रै घाम लाग्यो, त्यसपछि यो घरले छेकिहाल्छ जान्छ। अनि यता छैन, यहाँ मात्र अलिकति घाम छ, त्यही भएर बुढाबुढी बाहिर निस्केर ताप्यौँ। यो घाम तापेर एकछिन भ्याएपछि बल्ल चाहिँ नि मैले कपडा धुन्छु। बुला खोकी लाएर झन् यस्तो भयो।
मसँग हुन्छ पैसा।
मसँग त एउटा सुका होला कि त। बुढीले 50 रुपियाँको मुमफली जम्मै यति लिएर आएको छ नि, 50 रुपियाँको। अनि त्यसपछि आधा त खाएर पनि भ्याएछु, तर जम्मा यति थियो कि यति। जाडो महिनामा त यही हो, अब बस्यो, घाम ताप्यो, मुमफली ल्यायो, सुन्तला ल्यायो, खुल्चायो, खायो है। अझै कपडा धुन सुरु भएको छैन, एकछिन यो खान्छु अनि सुरु गर्छु भनेको। कुनेमा त हुँदैन हुने रहेछ यार दाना। यो नभुटेको होला है, सेतै छ।
सेतै त हुन्छ नि, बाहिरबाट पाकेको हुन्छ के।
बरु नभुटेकै डाइट हुन्छ होला क्या।
मिठो हुन्न।
हँ? मिठो त हुन्न, तर डाइट चाहिँ हुन्छ कि।
मैल त निस्के हेर्नु लटपटै मैल।
कपडा धुन चाहिँ सुरु भयो, घडी चाहिँ निकालौँ ल त। घडी चाहिँ निकालौँ। कपडा धुन चाहिँ सुरु भयो है। धेरै पनि छैन भनौँ भने एक बाटो छ, ठिकै छ, धेरै छैन आज। यति कपडा धोएर फेरि पानी हालिहाल्नुपर्छ। आइए सर्फमा भिजाएको, अब अलिअलि साबुन पनि लाम नगएकोमा है। त्यही हो, आजभोलि त चिसो महिना आयो के अरे, कपडा धुन पनि मन लाग्दैन।
धेरै मैलो छैन कपडाहरू।
जाडो महिना आएपछि त यस्तो गाह्रो हुन्छ।
कपडा नि कति फोहोरो हुन्छ है। अनि फेरि चिसो महिनामा कपडा नि ठुला ठुला हुन्छ, न छिटो सुक्छ न धुन सकिन्छ। बरु गर्मी महिनामा ठुला कपडा लाग्दिने भए हुन्थ्यो, अनि जाडो महिनामा पातलो सानो सानो कपडा लाग्ने भए हुन्थ्यो त्यो।
गर्मीमा पातलो एउटा चिसो छिटो पुरै 6 महिना बिताएँ। अब जाडो महिना लागेपछि छोराछोरीको पनि ठुल्ठुलो, आफ्नो पनि ठुल्ठुलो कोट धुँदा धुँदै हैरान हुन्छ।
पानी बन्द गरिदिनु।
के गर्नु, यस्तो छ, अरू ठाउँको जान्छ।
हातको अनि घाँटीको बस्छ।
हो, यहाँको बस्छ के।
त्यो त।
धोएर आइसकेपछि चिकन किमा टन्नै बनाएर राख्नु रहेछ फ्रिजमा। अनि त्यही भएर चाहिँ नि मैले पिठो मुछ्दैछु। यो मैदा साह्रो एकदमै साह्रो बनाउनु पर्छ, अनि मोमो चाहिँ नत्र फेरि प्यास प्यासी निस्किन्छ क्या त्यो। त्यही भएर पिठो मुछ्न लाग्छु। अब चाहिँ फाइनली मोमो बनाउन सुरु हुन्छ है त। पिठो यत्तिको बनाइसकेँ, एकदम जति हार्ड बनायो त्यति राम्रो हुन्छ मोमो है। अब यत्तिको बनायो, अब यसलाई चाहिँ नि एकछिन मजाले दोसुन दोसुन पारेर यसलाई चाहिँ पेडा काट्नुपर्ने हुन्छ, सानो सानो बनाएर त्यसै बल्ल बेलेर बाहिर बसेर बनाउनु पर्छ। सकेको छु है। अब त्यसपछि यहाँबाट सर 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 काट्दै अब फेरि यसरी चाहिँ नि काटिसकेपछि यसलाई बल्ल बटार्नुपर्छ। अनि बटारेर लामो बनाएर बल्ल चाहिँ पेडा काट्न सुरु गर्नुपर्छ है त। यति बेला मोमो बनाउने प्रक्रिया अन्तिमतिर पुगेको छ। पिठो पनि मैले मोचेर सबै थोक तयार गरिसकेँ। अब यो दुईवटा मात्रै बाँकी छ काट्नलाई। त्यसपछि अब हाम्रो चाहिँ मोमो बनाउने तयारी हुन्छ है। रेडी भइसक्यो। किमा अलिकति निकालेर राखेको छौँ, बाँकी फ्रिजमा छ। पेडा सबै काटिसकेँ मैले। भाइले बेल्न तयारी गरिरहेछन्। हाम्रो भाइ फेरि बेल्नमा एक्सपर्ट। अब म बनाउँछु है। अब तपाईँहरूलाई चाहिँ नि मोमो घरमै बनाएर खुवाउनुहुन्थ्यो, जानिएन भन्नुहुन्छ भने त्यसको लागि कमेन्ट गर्नुहोला। म चाहिँ तपाईँहरूलाई घरमै होममेड पनि भिडियो ल्याउने नै छु। घरमा कसरी बनाउने मोमो, खान मन लागेपछि के के गर्ने भन्ने कुराहरू सबैको भिडियो ल्याउँछु नेक्स्ट पार्ट। तपाईँहरूलाई चाहियो भने कमेन्ट छोड्नु होला है त। अब भने हामी लाग्छौँ मोमो बनाउनतर्फ। ल त आशिक यहाँ। अब चाहिँ हामी के गर्न लाग्छौँ रे? मोमो पक्कै हो? कुन मोमो?
चिकन मोमो।
होइन होला, धाँद्यौ कि?
चिकन मोमो नै हो।
त्यसपछि चिकन मोमो है।
हजुर।
ल, यो चाहिँ हाम्रो चिकन मोमो है। एउटा पिस भयो, यसैमा राखौँ होइन?
हजुर।
ल ठिक छ। अब चाहिँ टक्क लाएर यसरी बनाउने हो। तपाईँहरूलाई चाहिँ नि भिडियो चाहियो भने भन्नु होला, कसरी बनाउने, के गर्ने, के के हाल्ने भन्ने कुरा। छर्लङ्ग पिठो कसरी बुझ्ने, छर्लङ्ग म अर्को भिडियोमा तपाईँहरूलाई बिस्तारै बनाएर सिकाउने छु। अहिले भने हामीलाई हतार हतारै छ, त्यही भएर हामीले चाहिँ नि सिकाउन चाहिँ अलि भ्याउँदैनौँ। कमेन्ट गर्नुहोला। अहिले हामी फटाफट मोमो बनाउनतर्फ लाग्छौँ। अनि भाइले अब फटाफट बेल्छन्। मैले मोमो बनाउन सुरु गरिसकेको छु। यस्तो हो चिकन मोमो है। सर लाएर अब हामी गाइस एउटा थाल पुरै भरिसकेको छु मैले है। अनि फेरि अर्को थालमा अलिकति सुवाटी छ, भाइले बेलिरहेको छ लगातार, अनि मैले बनाइरहेको छु। यो सानो बाटाको भ्याइन्ला अब। हामी चाहिँ यो पिठो नभ्याइन्जेल ननस्टप मोमो बनाउँदैछौँ है त। हामीले चाहिँ मोमो बनाएर कम्प्लिट गरेका छैनौँ, बिचमा अर्डर आयो है। त्यसपछि ट्याक्क लाएर यहाँ तरकारी, यता चिकन, यता दाल, यता राइस स्टिम हुँदैछ हाम्रो। अब हाम्रो चाहिँ कति हो त, चारवटा थाली, स्प्राइट, चिकन थाली, चिज नानको अर्डर रहेछ। अनि अब यो कम्प्लिट गरेर भाइले चाहिँ यता टक्क थाली सिस्टम चारवटा थाली लगाउँदैछन्। यता तयारी हुँदैछ, हामी चाहिँ यता पकाउने व्यस्त छौँ। चिकन बिरयानीको तयारी हुँदैछ है। अनि त्यसपछि हामी बिजीको बिजी छौँ। यहाँ भिडियो खिचिदिने मान्छे कोही छैन। बिरयानीको तयारी हुँदैछ। अनि त्यसपछि मोमो चिल्ली पनि छ। धेरै अर्डरहरू छन् प्याक्क प्याक, त्यही भएर चाहिँ भिडियो खिच्न पाइएको छैन। अब यी कुकहरूको यस्तो हालत छ किचनमा, अनुशासन भन्ने फिटिकै छैन, बिजोग छ। अर्डरहरू छ, भद्रगोल छ र कति बजिसक्यो यार? के के छ अर्डर? मिल्क टी, भेज थाली, के हो, अम्लेट अनि चिकन थाली एउटा। सो गाइस, यति बेला हाम्रो ड्युटी स्युटी सकियो है, ट्याक्क काम भ्याइयो, रोड खाली भइसक्यो। अनि त्यसपछि म चाहिँ निस्किन आँटेको। सबैतिर लाइट साइट बन्द गरेर क्लोज गर्दैछन् भाइ बहिनीहरूले। हामी चाहिँ अब निस्केको। समय पनि तन्नै भयो, थकाइ पनि लागिरह। सबैजनाले सब्सक्राइब गरेर जोडिनु होला, माया गर्नुहोला, सपोर्ट गर्नुहोला है त।